कसले दिन्छ? एमपीले दिनु पऱ्यो यो कुरा। अब अन्डर एजुकेसनको यति मान्छेहरूको नाम छ, उहाँहरूको फेरि डिलिसनमा गयो भने फर्म 6 भइहाल्छ त भन्ने क्वेसन्सहरू आउँदैछ। त्यो that is अहिले इम्पोसिबल छ हिसाबले होइन। यति पर्सेन्ट 0.8% डिलिसन भएको छ, 1% पनि हाम्रो 0 पोइन्ट त के हुनु, माइन्युट पनि हाम्रो मान्छेहरूको नाम डिलिट भएन। पोलिटिकल भोइस भन्छ नि, किनभने election vote, right to vote is a political voice, त्यही सप्रेसन गर्नु। किनभने अब फेरि यिनीहरूको, किनभने यो एउटा बार्गेनिङ हो, पोलिटिकल जुन भोट्स छ, इलेक्ट्रल पोलिटिक्स भन्छ, एउटा पोलिटिकल भोइस हो, एउटा वेट हो हाम्रो। त्यो चिजलाई हामीबाट छिनेर लाने कोसिस गरेको छ।
एडमिनिस्ट्रेसनलाई युज गरेर चाहिँ हामीलाई चाहिँ दबाउने कोसिस गर्दैछ। हाम्रो आन्दोलनलाई त उनीहरूले त हामीलाई त आम्रा बङ्गालीले त लाल छाना मात्रै लगाएर उनीहरूले त प्रुभ गर्दैछ यहाँनिर डिलिट गरेर कि तिमीहरू हो रहेछ विदेशी भनेर। इलेक्सन बाउन्ड स्टेट्समा मात्रै किन एसआइआर, किन अहिले एसआइआर त्यसो भने किन दिल्लीमा गर्दैन एसआइआर? दिल्लीमा पनि गर्नुपर्ने त। दिल्लीमा किन एसआइआर गर्दैन? युपीमा किन गर्दैन एसआइआर? महाराष्ट्रमा किन एसआइआर गर्दैन? महाराष्ट्रको मान्छेले बोलिरहेको छ त झन्।
सबैजनालाई, मिडिया हेरेर बसिरहनु भएकोहरूलाई, र म रिमेश मोथे, भागोप्रामो लिगल सेल, हाम्रो यता दार्जिलिङ डिस्ट्रिक्ट एसोसिएसनको अधिवक्ता, र मसँग हुनुहुन्छ राजु छेत्री, उहाँ पनि भागोप्रामोको मेम्बर हुनुहुन्छ, लिगल सेलमा हुनुहुन्छ। र विशेष तपाईँहरूलाई के बताउनु पर्दा भन्दा यो अहिले मिडियाभरि हामीले देखिरहेको छौँ, मिडियाको फिडमा, प्रिन्ट न्युजमा, ई मिडियामा यो अहिले एसआरको जुन अस्ति 28 फेब्रुअरीमा फाइनल रोलमा नाम आएको थियो र त्यसमा हेर्नुहोस् पुरा मात्रामा, प्रचुर मात्रामा तपाईँहरूलाई अब यसरी फिगर भन्दाखेरि अन्डर एजुडिकेसन 24,658 दार्जिलिङको 24,000 प्लस, खरसाङको 14,534 तपाईँको खरसाङको, र कालिम्पोङको पनि त्यसरी नै छ। र डिलिटेड पनि तपाईँको 2,000देखि माथि, खरसाङको पनि 2,000देखि माथि। र यो एकदम एउटा गम्भीर समस्या आएको छ, समस्या परेको छ हाम्रो पहाडको वासीहरूलाई। किनभने हाम्रो दिग्गज एनालिस्ट भन्छ नि, पोलिटिकल एनालिस्ट, पुरानो पुरानो पोलिटिकल एनालिस्टहरूले हाम्रो यो भूमि हो, हाम्रो गोर्खाहरूको किपट हो भन्छ, र हामी भूमिसँगै हामी यता बसोबासो गरिरहेको छ। र अब अहिले के क्वेसन छ भन्दा यो क्वेसन चाहिँ कसले दिनुपर्ने हो? यो इलेक्सन कमिसनको जुन यो मुहिम चल्यो, तपाईँको एसआइआर स्पेसल इन्टेन्सिभ रिभ्यू भयो र गोर्खाको हेर्नु न प्रचुर मात्रामा, पुरा मात्रामा नाम अन्डर एजुडिकेसन छ। र अन्डर एजुकेसन भन्दैछ कतिजनाले ड्यु प्रोसेस अफ ल भनेर, यस ड्यु प्रोसेस अफ ल छ, तर कति दिन अब इलेक्सन चाँडै आइसक्यो र कतिजनाको यो अन्डर एजुकेसनको पनि राम्ररी भएन भने फेरि उनीहरूको पनि हेरिङ भयो। र अब अन्डर एडजुडिकेसन चाहिँ तपाईँको जजेसहरूले, डिस्ट्रिक्ट जजले, सिजिएमले, यो कोर्टले हेर्दैछ। अब यो जसको एडजुडिकेसनमा छ त्यो पनि त डिलिसनमा जानु सक्छ। फेरि कतिजनाले डिफेन्ड गर्नेहरूले फर्म 8 भन्दैछ, form 8 will take time, election मुखैमा छ। र मान्छेहरू हेर्नुहोस्, they are under pressure. Situation यस्तो आएको छ कि अब हामीलाई कलहरू आउँछ, हाम्रो पार्टी अफिसमा आउँछ, हाम्रो कार्यकर्ताहरूको पनि कतिजना नाम पर्छ, कन्स्टिट्युसन वाइज पुराको नाम अन्डर एजुकेसन। र क्वेसन छ कि यसको जवाब कसले दिने? अब हेर्नुहोस्, हामी युनिभर्सल अडल्ट फ्रेन्चाइज भन्छ, आर्टिकल 326मा एउटा भोट दिने एउटा हाम्रो एउटा पावर हो, डेमोक्रेटिक इन्डियामा एउटा पावर छ। र यो पावर अब हामीबाट जसको नाम काटिँदैछ, हामी गोर्खा किपट भन्छ, हामी अन्डर एजुकेसनमा आउने त्यो तपाईँको डिलिसन, त्यसको पनि अब क्वेसन छ कि अब उहाँहरूको नाम पनि डिलिट हुनसक्छ, उहाँहरूको नाम पनि डिलिट हुनसक्छ र कसैको पनि डिलिट नहुनुपर्ने। किनभने हामी हेर्नुहोस् डेकेडदेखि हामी यता छ र हाम्रो नाम कसरी डिलिट हुँदैछ, को बोलिदिने हाम्रो लागि यो? किनभने तपाईँलाई म सिधै भन्दैछु, यो एकदमै याद भएको कुरा हो, यो बिजेपीले चलाएको मुहिम हो, बिजेपीको इलेक्सन कमिसन हो। उहाँको इन्टेन्सन के छ गोर्खाहरूको नाम काटेर? किनभने हेर्नुहोस्, 15 वर्षदेखि, 15-20 वर्षदेखि बिजेपीलाई हाम्रो मान्छेले यताबाट जिताउँदै गएको र उनीहरूको हरेक बार मेनिफेस्टोमा के लेखेको हुन्छ, गोर्खाहरूको आइडेन्टिटीको हामीले अब सल्युसन दिन्छ, आलुवालियाको टाइममा, राजनाथ सिंहको टाइममा, यता आएर फेरि अहिलेको हाम्रो present member of parliament Mister Raju विष्टको टाइममा पनि पिपिएस भन्यो। तपाईँको उहाँले सेकेन्ड टाइम जित्दा थियो पिपिएस, त्यो पिपिएसको पनि कहिले पनि त्यो बक्सबाट निकालेन के हो पिपिएस। र पोलिटिकल सोल्युसन त हाम्रो लागि त अब स्टेटहुड हो कि अब एउटा कन्स्टिट्युसनल व्यवस्था हो, त्यो नगरेर चाहिँ अहिले आएर फेरि अब यिनीहरूले हामीले झिझायो पुरा, यिनीहरूले हामीलाई नगरेको गरेको छ दिल्लीमा कि हाम्रो पोलिटिकल भोइस भन्छ नि, किनभने election vote, right to vote is a political voice, त्यही सप्रेसन गर्नु। किनभने अब फेरि यिनीहरूको, किनभने यो एउटा बार्गेनिङ हो, पोलिटिकल जुन भोट्स छ, इलेक्ट्रल पोलिटिक्स भन्छ, एउटा पोलिटिकल भोइस हो, एउटा वेट हो हाम्रो, त्यो चिजलाई हामीबाट छिनेर लाने कोसिस गरेको छ। किनभने इलेक्ट्रल पोलिटिक्स, इलेक्सन्स भनेको, भोट भनेको हाम्रो एउटा वेट हो, त त्यो वेट रिड्युस गर्नु खोज्दैछ बिजेपीले। र अर्को हाम्रो क्षेत्रीयता मास्ने काम भएको छ, किनभने हाम्रो जुन राइट छ, डेमोक्रेटिक राइट, त्यही हराएको भने त हाम्रो क्षेत्रीयवाद पनि हाम्रो हराएर जान्छ। हाम्रो रिजनल पोलिटिक्स, हाम्रो रिजनल भोइस जुन हामीलाई भन्छ, हामीले आइडेन्टिटीको कुरा गर्दैछ नि, यो जुन यो भोट पनि एउटा आइडेन्टिटीको कुरा हो, पुरा लेखेको छ संविधानमा। र किनभने राइट टु भोटै हामीबाट छिन्यो भने हाम्रो आइडेन्टिटी क्राइसिसमा आउँछ। र अब विदिन यो सर्ट स्पेनमा अब इलेक्सन आउनु र यो करेक्ट हुन्छ, त्यसको ग्यारेन्टी कसले दिन्छ? एमपीले दिनु पऱ्यो यो कुरा। अब अन्डर एजुकेसनको यति मान्छेहरूको नाम छ, उहाँहरूको फेरि डिलिसनमा गयो भने फर्म 6 भइहाल्छ त भन्ने क्वेसन्सहरू आउँदैछ। त्यो that is अहिले इम्पोसिबल छ। बङ्गालमै मोर देन 60 ल्याक्सको अन्डर एजुकेसन छ, डिलिसन भएको छ, त्यो कसले जिम्मा लिने? र यो कुराहरू चाहिँ हामीले यो चाहिँ डरलाग्दो साजिस रहेको छ। This is a conspiracy against Gorkha, किनभने हाम्रो लस अफ पोलिटिकल भोइस भइरहेको छ, पोलिटिकल भोइस क्या आवाज क्या हो, किनभने जुन वेट हुन्छ त्यो छैन। र अर्को हो, अब हेर्नुहोस्, हाम्रो च्याप्जु बराजुदेखि नै हामी बसिरहेको छ, एउटै घरमा छोराको नाम छ, बाउको नाम काटिरहेको छ। किनभने कमिसनले के भन्छ, एउटा चेन बुनेर, हाम्रो चेन मात्रै बुन्ने हो के होइन, एउटा रिभ्यू मात्रै हो, नामहरू मिलाउनु लागि के गर्नु लागि भनेको छ कमिसनले भन्छ। त यताबाट भन्छ फेरि नेताहरूले, अस्ति नितिन नवीनले के भन्यो, अहिलेको प्रेसिडेन्ट बिजेपीले, डिटेक्ट, डिलिट एन्ड डिपोर्ट। अन्त यो त ब्याकडोर टु के अरे तपाईँको सिए र तपाईँको एनआरसीको ब्याकडोर हो, एउटा सिँढी मात्रै बनाएको पो हामी बुझ्छ त। हाम्रो एनालिसिसमा, एउटा लिगल एनालिसिसमा त एउटा बाटो बनाएको र भोलिको दिनमा यो डिलिट हुनेलाई डिटेन्सन सेन्टरमा अब एनआरसी लागू गरेर बङ्गालमा, because त्यो बङ्गालमा पनि उनीहरूले पोलिटिकल इलेक्ट्रोल लिस्ट डाउन गरेर चाहिँ they are trying to capture Bengal, नामहरू काटेर। र के एनआरसीको बाटो होइन? भोलिको दिनमा आसाम जस्तो डिटेन्सन सेन्टरमा राख्दैन हाम्रो गोर्खा बाहुलमा बस्नेहरूलाई? त्यो क्वेसन छ। र यो चाँडैमा चाँडो हाम्रो एमपीले यो क्वेसन हेरिदिनु कि जिताएको उहाँलाई, he is responsible. जसरी उहाँले माथि दार्जिलिङमा आएर, के अरे माथि चौरस्तामा आएर गोर्खाल्यान्डको कुराहरू, गोर्खाल्यान्ड पाउँछ भनेर पिपिएस हो यही हो भनेर भन्नुभयो, त्यसरी नै उहाँले माथि चौरस्तामा आएर यो जवाब दिनुभयो चाँडैभन्दा चाँडै। नाम जसको डिलिट भएको छ अन्डर एजुकेसन पनि त फेरि तपाईँको डिलिसनमा जानु सक्छ। अब त हेरिङ गर्ने त जसको अन्डर एजुकेसन छ उहाँको हेरिङ गर्ने त there is no अब राइट फर हेरिङ त्यति बेला। अन्त यो चाहिँ हाम्रो पोलिटिकल भोइस, किनभने हामीले अब हाम्रो आइडेन्टिटी कुरा गर्छ, हाम्रो यो भोटिङै हाम्रो डेमोक्रेटिक राइटमा भोटिङै हाम्रो आवाज हो र बार्गेनै गर्छ हामी सेन्टरमा, हाम्रो भोट छ, हाम्रो यति मान्छे छ भनेर। Number plays a very big role. हाम्रो एक एकवटा हेड काउन्ट हुनुपर्छ। अघि मैले सुनेको सांसद महोदयले, मैले उसको स्पिच लामो सुन्दिनँ, तपाईँको एमपी साहबले होइन यति पर्सेन्ट 0.8% डिलिसन भएको छ, 1% पनि हाम्रो 0 पोइन्ट त के हुनु, माइन्युट पनि हाम्रो मान्छेहरूको नाम डिलिट भनेर हामी कहिलेदेखि बासो बसेको गरेको हामी गोर्खाहरूको तपाईँहरूलाई के भन्नु, गोर्खाहरूको कति योगदान छ यो कन्ट्रीलाई। र गोर्खा लिस्ट देखाओस् उनीहरूले, सबको बङ्गालको लिस्ट निकालेर देखाओस् उनीहरूले। किन भन्दा यो चाहिँ अब उहाँहरूको जुन फर्मुला छ डिटेक्ट, डिलिट र डिपोर्टको, this is हामीले बुझेको सरलमा is a backdoor to एनआरसी र सिए। र धेरै यो कुराहरू चाहिँ अब लिगल रिकर्स छ भन्छ उहाँहरूले, तर यो चाँडैभन्दा चाँडै हाम्रो मान्छेहरूको नाम के आउँछ, सबैले कसले जिम्मा लिन्छ? सबै जुन एजुकेसनमा छ डिलिटमा फेरि रिभर्ट ब्याक हुन्छ। र हामी त पहिलादेखि नै हामी यताकै हामी यतै बासोबासो गरेको हो। र यसरी नै भन्दै मेरो सहयोगी साथीले दुई चार शब्द राख्नु हुन्छ।
सुन्नुहोस् न, तपाईँले भन्दै हुनुहुन्थ्यो यो अब जस्तै अब अहिले हेरौँ भने राजनीतिकरण नै देखिन्छ यो जुन एसआरमाथि। अहिले एक अर्कामा दोषारोपण गर्नुभन्दा यसको समस्या समाधान पक्षमा चाहिँ किन जाँदै छैन? यो माथि चाहिँ किन जानुपर्ने?
एक्ज्याक्टली यही त। यसमा चाहिँ हेर्नुहोस्, भागोप्रामो बोलिरहेको छ, सुन्नुहोस्, भागोप्रामो बोलिरहेको छ। बोल्दाखेरि पनि मैले हेरेँ बिजेपीको दाजुभाइहरू गएर एफआइआर गर्ने कुरा आएको छ। सुन्नुहोस्, तपाईँको क्वेसनलाई राम्रो क्वेसन रेज गर्नुभयो। एफआइआर गर्छ, यो चाहिँ जुन गर्नुहुँदैछ उहाँहरूले हजारवटा एफआइआर गर्दा पनि हुन्छ। हामी हाम्रो जात भाइको लागि, हाम्रो गोर्खा कम्युनिटीको लागि हामी 10 ताल पनि केस भयो भने हामी we as legal cell, BGPM legal cell, उहाँहरूलाई जतिवटा केस हुन्छ त्यति ताल हामी उहाँहरूको लागि लिगली लड्छ। र हामी अर्को भोइस के गर्दैछ, बिजिपिएम मात्रै होइन, जस्तो हाम्रो अध्यक्ष हुनुहुन्छ श्री अनित थापाले, उहाँले भन्नुहुन्छ कि यो बेलामा सबै घटक दल, बिजेपीको जो घटक दल भन्थ्यो, जो बिजेपीलाई सपोर्ट गरेको, उहाँहरू पनि आएर बोल्नुपर्छ यो विषयमा, हाम्रो नाम हट्नु हुँदैन भनेर जानुपर्छ। हाम्रो मिस्टर राजुजीकोमा, बिजेपीको राष्ट्रिय प्रेसिडेन्टमा गएर यो के भइरहेको छ, हामी गोर्खाहरूको लागि त अहिले बिग क्वेसन भएर सबै आउनुपर्छ, घटक दलको सबै बोल्नुपर्छ। जो जसले सघाएर जितायो, लास्ट इयर पनि राजु विष्टजीलाई जितायो, उहाँहरू घटक दलहरूको पनि बोल्नुपर्छ।
त यहाँनिर होइन, यहाँनिर नि अब होइन, यहाँनिर
अहिले सबै मौन छ, मैले हेर्दैछु।
होइन, मेरो चाहिँ प्रश्न नि, जस्तो अब यहाँनिर युनिटीको कुरा गर्छ, युनिफिकेसनको कुरा गर्छ, तर अब यो एसआइआरमा जब परिरहेको समयमा एकअर्कालाई आक्षेप लाउनुको सट्टामा एउटै मञ्चमा आएर यो माथि समस्या समाधान चाहिँ किन पक्षधरमा लाग्दैन भन्ने यो माथि?
हजुर, हजुर हजुर हजुर, ए त्यही त भने मैले भन्दैछु त, मैले भन्दैछु एकै मञ्चमा आउनुपर्छ, घटक दलकोहरू पनि बोल्नुपर्छ, एकअर्कालाई हेल्प गर्नुपर्छ।
तर कसैले त यो पहल अगाडि सार्नुपर्ने हो नि, तर यहाँनिर आक्षेप लाउने क्रम मात्रै देखिन्छ, तर यो माथि कसैले पनि युनिटीको लागि अगाडि आएको देखिँदैन, यो माथि पहल उठाइरहे
आइरहेको छ, हाम्रो पार्टीहरू युनिटीको लागि आइरहेको छ। आज हामी बोल्नु पनि युनिटीको गोर्खा एकताको लागि हामी आइरहेको छ नि, एकीकरणको लागि आउँछ।
होइन, सबैलाई समेटेर एउटै मञ्चमा आएर एउटा कमिटी फर्म गरेर यो माथि काम गर्नु सकिन्थ्यो भन्ने नि।
यो एकदमै राम्रो कुरा गर्नुभयो, म भन्दैछु त अन्त त्यो युनिटीको लागि चाँडै पर्न एक हप्ता दुई हप्ता छिट्टो भन्दा छिट्टो, किन election is round the corner, आउनुपर्छ, एकअर्का आउनुपर्छ। मैले भनेँ त यो दोष बङ्गालमा उनीहरूले भोट रिड्युस गरेर बङ्गालमा जितेर सबैको बङ्गालभरि, बङ्गालको हामी बङ्गालमै हो र भोट रिड्युस गरेर चाहिँ बङ्गालमा जबरजस्ती यो आएर चाहिँ is door step to NRC र सिएको डोर स्टेप हो भन्दैछु त मैले।
अब समय पनि नजिक नजिक, अब चुनाव नजिक नजिक छ
र यसरी नै उहाँ सबलाई हामी पोलिटिकल एनालिस्ट, पोलिटिकल एक्टिभिस्टहरूलाई सबलाई हामी दुई हात जोडेर आउनुपर्छ, एकै सूत्रमा बाँधेर यो चिजलाई हाम्रो नामहरू हामी बुढो बुढो पाखा नभनेको पनि कति ताल भोट हालेको, 71देखि भोट हालेको मान्छेहरूको पनि नाम अन्डर एजुकेसन आइरहेको छ।
होइन, समतल होइन, समतलमा चाहिँ यो माथि काम गरिरहेको छ, तर भने पहाडमा चाहिँ यसको विरोधाभास, एकअर्कामा हिलो छेपाछेप आक्षेपको यो लालछना लाउने काम मात्रै अलिकति यो माथि चाहिँ अब तपाईँहरू पनि एउटा लिगल टिम हुनुहुन्छ भने यो माथि पनि तपाईँहरूको पनि एउटा जिम्मेवारी दायित्व त बन्छ।
हाम्रै साथीहरू, हाम्रो सुन न, होइन, हामीले हाम्रो पार्टीले काम हजुर दायित्व बन्छ। अब हेर्नु, सप्लिमेन्टरी आउँछ, अन्डर एजुकेसनको कतिजनाको नाम डिलिट हुन्छ, कतिजनाको नाम फेरि रोलमा पस्छ। त्यसको लागि हामी पार्टीतर्फबाट हामीले एउटा लिगल टिम बनाइरहेको छ, एउटा टिम हाम्रो क्याडर बाई बेस्ड टिमहरू बनाइरहेको छ र हामी अवश्य यो काममा हामी लागिपर्छ।
तपाईँले भर्खर भन्नुहुन्थ्यो र भागो प्रमुखको पक्षबाट विशेष चाहिँ अब यही देखिन्छ, भाजपा सांसद राजु विष्ट र भाजपामाथि नै यो अहिले टिका टिप्पणी भइरहेको छ र भाजपाको पक्षबाट चाहिँ उहाँहरूले स्पष्ट भनिरहेछन् यो राजु विष्टको हातमा पनि छैन र भाजपा यसको दायी होइन, यसको जिम्मेवारी उत्तरदायी भनेको इआरओ, एइआरओ र इसिआई र सिओ नै भनेर उहाँहरूले प्रत्येकपल्ट उहाँहरूको यो बयान देखिन्छ नि।
यो कुरोको प्रश्नको तपाईँको आन्सर चाहिँ म दिन चाहन्छु। नमस्कार सम्पूर्णमा है। मेरो नाम राजु छेत्री, यहाँ डिस्ट्रिक्ट कोर्टको स्पेसल पब्लिक प्रोसिक्युटर प्लस भागोप्रामोको एउटा पोलिटिकल मेम्बर पनि हो है। विशेष तपाईँको आन्सरमा आउनुभन्दा अगाडि यो आज प्रेसमा आएर अलिकति बोल्नुपर्ने किन भयो भन्दा, जब यो एसआइआर भन्ने सुरु भयो है, थुप्रै अब हामीले पनि फर्म्सहरू बुझायौँ, यो गऱ्यौँ, There was lot of confusions, मान्छेले के हो कसो फर्म दिँदा पनि यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, के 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 भएर फाइनल रोलमा आइपुग्यो है। रोलमा आइपुगेपछि के देखियो भन्दाखेरि मेरै फ्यामिलीको हाम्रै घरमा मैले चिनेको मान्छेहरू, म अहिले विस्तृतमा उहाँहरूको बारेमा बताउँछु एक दुईजनाको, कोही कसैको अन्डर एडजुडिकेसन, कोही डिलिसनमा गइरहेको छ। अब चिनेको मान्छेहरू जो गभर्मेन्ट इम्प्लोइ, अब जस्तै एउटा बिएलआरओ लेभलमा काम गर्ने मान्छेहरू, जो बिएलआरओ भने त गभर्मेन्टको इम्प्लोइ हो नि त होइन, उहाँलाई त एउटा अपोइन्टमेन्ट दिनु अगाडि त उहाँको सबै कुरो भेरिफाई भएर अपोइन्टमेन्ट भएको होला, वेस्ट बेङ्गल पब्लिक सर्भिस कमिसनले उयो गर्छ, तर उहाँहरूको नाम पनि अन्डर एडजुडिकेसनमा छ। जस्तै मेरो बाबा इन्डियन एयरफोर्सबाट एउटा meritorious service, 21 years of meritorious service दिएर रिटायर हुनुभएको। हामी सानसानो हुँदा, I don't know the exact year, कुन दिन कुन इयरमा रिटायर हुनुभएको, तर हामी एकदम सानसानै थियौँ, मलाई याद छ। उहाँ अहिले आई थिङ्क 88 इयर्स, जस्तै इन्डिया इन्डिपेन्डेन्स भएको राउन्ड अबाउट त्यही समयतिर उहाँ जन्मिनु भएको थियो रहेछ। तर उहाँको नाम पनि अन्डर एडजुडिकेसन छ। 30 नम्बर वार्डको स्वामी विवेकानन्दको भोटिङ, मतलब त्यो बुथ चाहिँ त्यहाँ हो, स्वामी विवेकानन्द। मेरो बाउको नाम तीर्थराज छेत्री, उहाँको नाम अन्डर एडजुडिकेसन आइरहेको छ। र यो सबै कुरो देख्दा चाहिँ हामी बोल्नु आउनु बाध्यता भएर आएको हो। यहाँ तपाईँले भने जस्तो कसैलाई ब्लेम लाउने कुरा आउँदैन, यहाँ कसैलाई ब्लेम लगाउनु आएको होइन, के आएको होइन है। तर यो तपाईँले अहिले भन्नुभयो नि राजु विष्टलाई ब्लेम लाउनु पर्ने, हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो यो जति पनि एसआइआरको प्रोसेस सुरु हुँदैछ, यिनीहरूले के राखेको छ भन्दा 20 वर्षको एउटा बेन्चमार्क राख्यो, 2002मा भोट हालेको थियो कि थिएन भनेर होइन, एउटा बेन्चमार्क राख्यो। त्यो बेन्चमार्क राख्दाखेरि त्यो बेन्चमार्कमा भोट गर्ने मान्छेको चाहिँ नाम काटिँदैन भन्ने एउटा के थियो, प्रायः प्रायः तपाईँ सबैले त्यो क्राइटेरिया मिट गर्यो होइन। तर तपाईँलाई म त्यो भन्नु जाँदाखेरि चिफ इलेक्सन कमिसनरको इन्डियाको त इलेक्सन कमिसन अफ इन्डियाको अन्डरमा यो निर्देशनमा यो कुरो भएको हो नि त। Election Commission of India is a constitutional body, तर त्यो कन्स्टिट्युसनल बडीको चिफ इलेक्सन कमिसनरको चयन चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यहाँ एउटा कमिटी हुन्छ, त्यो कमिटीमा Prime Minister, leader of opposition, home minister, defence minister, NSA हुन्छ। उनीहरू त सबै बिजेपीहरूकै मान्छेहरू हुनुहुन्छ। सो तपाईँले कसरी भन्नु सक्नु हुँदैन कि यो चाहिँ बिजेपीको चाल होइन भनेर। फेरि बिजेपीले हामीले बिहारमा हेऱ्यौँ, बिहारमा इलेक्सन अगाडि did the same thing. यहाँ बङ्गालमा उनीहरूले आएर बङ्गालको इलेक्सनको अगाडि एसआइआर यो लागू गर्दैछ। उनीहरूको मेन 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 क्राइटेरिया के हो, बङ्गाल चाहिँ एनी how हामी जसरी भए पनि पावर सत्ता हत्याउँ। लु ठिकै छ, उहाँहरूको त्यो एउटा पोलिटिकल पार्टीको एउटा सबैको एम्बिसन हुन्छ, उहाँहरूले गर्नु सक्यो। तर प्लेन्स छोडेर हामी दार्जिलिङ, जुन हाम्रो दार्जिलिङ डुवर्स तराई भन्छौँ, जुन हामी गोर्खाल्यान्डको भूभागको कुरा गर्छौँ, हामी जब जहिले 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 हाम्रो गोर्खाल्यान्डको मुभमेन्ट भएको छ, गोर्खाल्यान्डको भूभाग भनेको छौँ हामी, यो भूभाग त हाम्रो त तपाईँले हेरेर गयौँ 1935, टाढो जानु पर्दैन, 1935 गभर्मेन्ट अफ इन्डिया एक्टमा यो भूभागलाई चाहिँ it was एडजुडिकेटेड अथवा एडमिनिस्टर्ड भनौँ न, administered as a partially secluded area. That means Government of India Act जुन 1935 थियो, त्यो जुन त्यो एक्ट थियो, त्यो एक्ट सहजै लागु हुँदैन थियो। किनभने यसको जुन हिस्टोरिकल यो जुन सिग्निफिकेन्स छ, यो ल्यान्ड जुन छ, यो पहिला नेपाल सिक्किमबाट नेपाल हुँदै ब्रिटिसकोमा आएको थियो। त्यसले गर्दा ब्रिटिसले पनि एउटा लिज ओल्ड ल्यान्ड भएको कारणले गर्दा उहाँहरूले यसरी उयो गर्नु सकेको थिएन। तर इन्डिपेन्डेन्स भइसकेर गएर यो अब यहाँ दार्जिलिङको एउटा पोलिटिकल सिचुएसन हामी सुन्छौँ कि 4 दिन पाकिस्तानको झन्डा पनि लागेको अरे, त्यस्तो के के भएर यो पछि अब भागलपुरको एउटा उयो एडमिनिस्ट्रेटिभ कन्भिनियन्सको लागि भागलपुरमा पनि हालेको थियो भनेर भन्छ होइन। त्यहाँदेखि बङ्गालसँग जोडिएर आयो, लु ठिकै छ, बङ्गालसँग जोडिएर आयो आयो आयो, हाम्रो आन्दोलनहरू हुँदै गयो होइन, सबै कुरो हुँदै गयो। तर हामी त जमिनसँग आएको रैथानेहरू हो नि त, हामी त फरेनर्स त होइन नि त यहाँनिर। सो डिटेक्ट डिलिट डिपोर्टको त यहाँनिर कुरा लागु हुँदै हुँदैन नि त। आजभन्दा 2 वर्ष अगाडि होला सिएए कानुन लागु हुँदाखेरि सिएएमा के भन्यो, अफगानिस्तान जस्तो जग्गामा जो प्रताडित हिन्दूजहरूलाई जसलाई चाहिँ पर्सिक्युट गरेको छ उनीहरूलाई चाहिँ they are welcome to come in to India, उनीहरूलाई कुनै बेन्चमार्क छैन, उनीहरू they can be citizen of India. Whereas हामी आज यहाँको रैथाने जतिजना मान्छेहरू पनि हेरौँ, अब दार्जिलिङ त प्रायः प्रायः टी प्लान्टेसन भएकोले गर्दा पछि गएर गभर्मेन्टको कति कारणले गर्दा त्यो पर्जापट्टाको कुराहरूदेखि लिएर मान्छेको छ, but there are still some people. हामीले बिल्डिङहरू हेऱ्यौँ भने 1930sदेखि लिएर उयो दार्जिलिङ म्युनिसिपालिटी हेर्नुहोस् 1814, अब त्यहाँ ट्रेस गरेर गयौँ भने हामी कतिजना चाहिँ त्यहाँनिर त्यो म्युनिसिपालिटीमा काम गर्ने हाम्रो पिता पुर्खाहरू थियो होला। मेरै बाजे आमाको बाबा हुनुहुन्थ्यो यहाँ डिस्ट्रिक्ट जुडिसियरीमा निकै अगाडि कहिलेदेखि, त्यति बेला दार्जिलिङ र जलपाइगुडी डिस्ट्रिक्ट एउटै डिस्ट्रिक्ट जजले हेर्नुहुन्थ्यो अरे, 15 दिन दार्जिलिङ 15 दिन जलपाइगुडी त्यति बेला जानुहुन्थ्यो। र उहाँहरूकै सन्तानहरू हामी, हाम्रै नाम र अन्डर एडजुडिकेसन। अन्डर एडजुडिकेसन भनेको तपाईँलाई म एउटा सानो सिम्पल मैले अघि यहाँ निकालिरहेको थिएँ यहाँ भाइले बोल्दाखेरि, adjudication is the legal process of making a formal Final judgment or decision to resolve a dispute between parties, typically by a judge, arbitrator or a tribunal, often regarding rights, obligations or claims. यो गुगलमा तपाईँले जसले पनि एडजुडिकेसनको मानि। तर हामी त यहाँबाट त जमिनसँगै आएको मान्छेको हाम्रो एडजुडिकेसन चाहिँ किन हुनुपर्ने? एडजुडिकेसन भन्ने कुरा त यहाँ उठ्दै उठ्दैन। त्यो सँगसँगै मैले त्यत्तिकै राखेको थिएँ यो म्यागजिन, मलाई केही याद थिएन यसको पर्पज, तर मैले अघि कोर्टबाट फर्केर आउँदै गर्दा झसङ्ग याद भयो मलाई यो म्यागजिनको पर्पज चाहिँ सायद आजै सर्भ हुनुको लागि। ल यहाँनिर तपाईँहरूलाई देखाउँदैछु। यहाँ published in the Gazette of India Extraordinary Part 1 Section 1 dated 23rd of August 1988। Subhash घिसिङज्यूले 1986मा जब आन्दोलन गर्नुभयो, आन्दोलन गरिसकेर गभर्मेन्ट अफ इन्डियासँग एउटा एग्रिमेन्ट भयो। एग्रिमेन्टमा गभर्मेन्ट अफ इन्डियाको ग्याजेट नोटिफिकेसनमा dated 23rd August 1988 number 96011/6/88-IC-1 Government of India Ministry of Home Affairs। तपाईँहरू हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो नोटिफिकेसनमा के भनेको छ म पढेर सुनाउँदैछु है तपाईँहरूलाई। Whereas it has come to the notice of the central government that there have been some misconceptions about the citizenship at the commencement of the Constitution of India of certain classes of persons commonly known as Gorkhas, who had settled in India as such at such commencement, and whereas it is considered necessary to clear such misconceptions, it is hereby claimed as governmentले भन्दैछ misconception भएको थियो हाम्रो भनेर, as from the commencement of the Constitution, that is as from 26 January 1950, every Gorkha who had his domicile in the territory of India, that is in the territories which on 26 January 1950 became part of or constituted the territory of India as defined in Article 1 Clause 2 of the Constitution of India and A subclause A मा भन्दैछ, who was born in the territory of India or either of whose parents were born in the territory of India or who had been ordinarily resident in the territory of India for not less than 5 years before such commencement. That means त तपाईँको बाजे बोजू सबैजना त्यो समयमा त यहीँ नै थियो नि त। त फरेनर्सको कुरो त के आउँदैछ यहाँ भाइले भन्दैछ के हो अघि भन्नेको, उहाँले के भन्नु खोजेको भन्दा तपाईँहरूलाई म एउटा सानो यहाँ फिगर दिन्छु। हिजो हामीले यो अथेन्टिक फिगर हो, हामीले उयो गरेर लिएर आएको इलेक्सन उयस अफिसबाट।
इलेक्सन अफिसबाट।
यो फाइनल फिगर्स पब्लिस हुन्छ, पछि डिएमकोबाट हामी सर्टिफाइड कपी पनि निकालेर दिन्छु। दार्जिलिङमा अन्डर एडजुडिकेसन नम्बर is 24,658 हिजोसम्मको under adjudication cases. That means यो 24,658 जनामा कतिजनाको रिजल्भ हुन्छ, कतिजनाको नाम डिलिट हुन्छ है। खरसाङमा 14,534 जनाको नाम अन्डर एडजुडिकेसन, डिलिटेड दार्जिलिङबाट डिलिटेड नाम 2,344 जनाको नाम डिलिट गरेको छ, पर्मानेन्टली डिलिट गरेको छ। खरसाङबाट 2,262 जनाको नाम डिलिट भएको छ। डिलिट अब यस्तो कसरी भएको छ भन्दा एकजना भाइ म चिन्छु, उहाँको नाम एड्रेस एक्ज्याक्टली बताउनु मिल्दैन, प्राइभेसी, मान्छेको प्राइभेसी हो, नाम चाहिँ बताइदिन्छु, जेनरल नाम हो, जेनेरिक हो, सोनाम ए साङ्गे तामाङ हो उहाँको नाम। त्यो भाइ अहिले मैले उसलाई चाहिँ चिन्छु यस्तै गरेर, तर त्यो भाइ अहिले दुबईमा काम गर्दो रहेछ। ड्यु टु सम रिजन्स उसले बिहा गर्दा चाहिँ वाइफको साइडपट्टि उसले नाम सारेको थियो रहेछ। त्यो भाइको नाम मैले अस्ति हेर्दा नामै डिलिटेड रहेछ। यी लोकल मान्छे जसले यहाँ काम गर्थ्यो, अहिले के अब ड्यु टु सर उसलाई राम्रो एभिन्युज पायो होला, उसको नाम सायद उसले डकुमेन्ट दिनु पाएन होला या के गर्नु पाएन होला, अन्त उसको नाम मन पऱ्यो डिलिटेड। अन्त सिटिजनसिप अफगानिस्तानबाट चाहिँ ल्याउने मान्छेहरूको सिटिजनसिपको चाहिँ उनीहरू ग्यारेन्टी बस्ने, अनि हाम्रो सिटिजनसिप चाहिँ हाम्रो चाहिँ एउटा बेन्चमार्क लगाएर कुनै के गरेर यहाँ उनीहरू that means यो नोटिफिकेसनलाई त नेगेट गर्दैछ त। अहिलेको गभर्मेन्ट त सेन्ट्रल गभर्मेन्ट त बिजेपीले चलाउँदैछ नि त। हामीले राजु विष्टलाई भनौँ गाली गरेको भनौँ या राजु विष्टको घटक दललाई गाली गरेको भनौँ या बिजेपीलाई गाली गरेको भनौँ, तर यो एग्रिमेन्ट जुन भएको थियो 1988मा स्वर्गीय सुभाष घिसिङज्यूलाई उहाँको पार्टीले धरी राजु विष्टलाई नै सपोर्ट गर्दैछ, उहाँहरूले यो बुझ्नुपर्ने हो। अन्त यो नोटिफिकेसनमा त हामी सबै छुडिएको मान्छेलाई पनि सिटिजन भन्दैछ, अन्त यो नोटिफिकेसन इन्क्लुड गरेको मान्छेलाई त उनीहरूले त एक्सक्लुड गर्दैछ त यहाँ त। अन्त हामीलाई त अन्त त्यसो भने त हामीलाई आर्मीमा जाँदा चाहिँ सिटिजनसिप क्वेसन हुँदैन, जब फ्रन्टियरमा लगेर मारेर बक्सामा ल्याउनु पर्दा सिटिजनसिप क्वेसन हुँदैन, बिएसएफमा जाँदा सिटिजनसिप क्वेसन हुँदैन, आइपिकेएफमा जानु परेन क्वेसन भएन त्यति बेला। अन्त अहिले चाहिँ हाम्रो सिटिजनसिप क्वेसन बङ्गालमा तल गर्दैछ उनीहरूले भिन्नै हो, तर हामी त यहाँ त जमिनसँगै आएको मान्छे हो नि त। हाम्रो त यहाँ आएको प्रुफ के छ? इन्डिया र नेपालको त फेरि बाइल्याटरल ट्रिटी पनि छ त, बङ्गलादेश र उयसको पो छैन त, हाम्रो त बाइल्याटरल ट्रिटी छ।
वेराज हामीलाई चाहिँ just because of that bilateral treaty उनीहरूले त्यो धारा 7को उयस लगाएर के गरेर हामीलाई फरेनर्स बनाउने इन्डाइरेक्टली ट्राई गर्ने त्यो गरि नै रहेको छ नि। अघि यहाँ भाइले भने नि, हाम्रो भोटिङ राइट्स कम्ती भएपछि त हाम्रो आवाजै कम्ती भइगयो नि त। आधा एमपी होस्, डल्लै एमपी होस्, जेसुकै होस्, हामी पनि यो देशको सिटिजन हो, हाम्रो पनि अधिकार हुनु पऱ्यो नि त। जस्ट because अब हामीले पार्लियामेन्टलाई स्विङ गर्नु सक्दैन भन्दा हामीलाई चाहिँ अब नरेन्द्र मोदीले कतिपल्ट सिलगढीमा आएर भनेको छ, अमित शाहले भनेको छ, गोर्खाको पछि म चट्टान जस्तो भएर उभिन्छु। हाम्रो लागि कसै उभिनु पर्दैन नि, खाल्डा पो नखोदला न हामीलाई खाल्डामा हाल्नु पो ट्राई नगर न। उनीहरूले उनीहरूको पोलिटिकल एम्बिसन फुलफिल गर्नुको लागि चाहिँ हामीलाई चाहिँ यहाँनिर हाम्रो कन्धामा चाहिँ बन्दुक राखेर पड्काउँदैछ, हामीलाई चाहिँ टाउकोमा टेकेर। 20 वर्ष 2 डेकेड भनेको कम्ती हो। 2009देखि जसवन्त सिंह आलुवालिया, एसएस आलुवालिया, त्यहाँदेखि राजु विष्ट, राजु विष्टको सेकेन्ड टर्म 29, 2 वर्ष भनेको एक डिकेड हो, एक जेनेरेसन खतम हुँदैछ। तर हामीले उनीहरूलाई यत्रो प्रोटिन खुवाएर उनीहरूको मसल यत्रो यत्रो बनायौँ, त्यही मसलले त हामीलाई निचार्दैछ त राजु विष्टले। अघि यहाँ भाइले भन्दै थियो, उहाँले एउटा भिडियो हेर्दै थियो, कालिम्पोङको एउटा फिगर दिँदै थियो उहाँले, 1 लाख कुनै कति भोटर्समा सम पर्सेन्टेजको कुरा किन आउँछ? 1% पनि 1.0001% एउटा मान्छेको पनि नाम काटिनु हुँदैन। दिने बेलामा दियो त त्यही इलेक्सन कमिसनले दिएको कार्ड अहिले फेरि उनीहरूले उयो डिलिट गर्दैछ। हाम्रो क्वेसन चाहिँ यही हो। र तपाईँले भन्नुहुँदैछ अघि भागोप्रामोले चाहिँ किन हामीले यो एउटा पोलिटिकल एङ्गलमा यो दिएको होइन, हामीले चाहिँ एउटा लिगल वेमा हेरेको। यही एउटा हेर्नुहोस्, यही नोटिफिकेसन उनीहरूले नेगेट गरेको छ कि छैन, यही त एउटा लिगल वेमा उनीहरूले त यहाँलाई त उयो गरिरहेको छ त। हामीलाई पहिला आन्दोलन भयो भनेर उनीहरूले उयस गरेर यो एउटा नोटिफिकेसन निकाल्यो, अहिले त ब्याकडोरबाट त हामीलाई त्यो उयो गरेर यिनीहरूको यो बेसिसमा त हामीलाई हुनु। आज भर्खर एउटा बिहानको न्युजमा आएको थियो, सिएमा आसाममा लेडी 2 वर्ष डिटेन्सन सेन्टरमा राखेर लास्टमा कोर्टले उयो गरेर उसलाई सिटिजनसिप दियो।
असम लेडी
That means उनीहरूले त इन्टेन्सनली गर्दैछ यो कुरो। सो यसको त जिम्मेवार त को हुन्छ अन्त? सेन्ट्रल गभर्मेन्ट नै हुनु पऱ्यो नि त। Raju Bista he is totally responsible. यहाँ उसले आएर त त्यो चौरस्तामा भन्यो होइन भन्ने कुरा आउँछ, भन्नु पर्दैन।
चौरस्तामै भन्नु पऱ्यो,
तर यो किन हुँदैछ? डिलिट एकैजनाको पनि हुनु हुँदैन यहाँनिर कुरा। तिमीलाई हामीले जिताएर, मैले अरू कुरा हामीले पनि उसलाई भोट हालेको, अस्ति भर्खर पनि हालेको हो उसलाई, म एडमिट हामीले हालेको भोट उसलाई। तर भोट हालेर त आज त मेरो बाउ इन्डियन एयरफोर्सको मेरिटोरियस सर्भिस मेडलहरू त यत्तिकै लछप्रै मेडल छ उसले पाएको। 1971 वारमा कति सर्टिज गरेको भन्छ, उयसदेखि पाकिस्तान कति कति खानु पाउँदैन थियो अरे, कुकुरहरू मोटाएर यत्रो यत्रो भएको मेसमा खाना छोडेर कुद्नु पर्थ्यो अरे फ्लाइट लिएर भनेर। अन्त उहाँकै नाममा अहिले उयस छ। त्यस्तो त कतिजना होला प्लेन, कतिजना अफिसर्स, फरेस्टको अफिसर्सहरूको नाम अन्डर एडजुडिकेसन आइरहेको छ। सानो सानो फिजिकली ह्यान्डिक्याप मान्छेहरू जसले चाहिँ बुझ्दैन यस्तो कुरोहरू, मैले अस्ति त्यो लिस्ट हेर्दा त्यहाँ कतिजनाले चिन्छु, उनीहरूको पनि अन्डर एडजुडिकेसन या डिलिटेड भइरहेको छ। र यो सरासर जिम्मेवारी त भाजपा सरकार नै हो नि त। उहाँले एडमिनिस्ट्रेसनलाई युज गरेर चाहिँ हामीलाई चाहिँ दबाउने कोसिस गर्दैछ। हाम्रो आन्दोलनलाई त उनीहरूले त हामीलाई त आम्रा बङ्गालीले त लाल छाना मात्र लगायो, उनीहरूले त प्रुभ गर्दैछ यहाँनिर डिलिट गरेर कि तिमीहरू हो रहेछ विदेशी भनेर। उनीहरूले त प्रुभ गर्दैछ यहाँ अन्डर एजुकेसन गर्दैछ कि तिमीहरू विदेशी हो, तिमीहरू यो हो भनेर। अन्त यत्रो दिन गोर्खाको सपना मेरा सपना, गोर्खाको पछि म चट्टान भएर बस्छु भनेको चाहिँ हामीले पाएको लास्टमा चाहिँ यही हो। यो उनीहरूलाई सपोर्ट गरेको जुन दिएको हामीले बल प्रदान गरेको लास्टमा फलस्वरूप चाहिँ यही हो। दार्जिलिङमा त भनौँ है भने त त्यस्तो डेभलपमेन्ट पनि सेन्ट्रल गभर्मेन्टले एज सच कुरै गरौँ भने त्यस्तो केही पनि भएको छैन। उनीहरूले पिपिएस भन्छ, पिपिएस पनि दिएन होइन। यो अरू त्यो साइडपट्टि नजाउँ न। तर आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जुन पार्टीले हामीलाई फरेनर्स बनाउँदैछ त्यही पार्टीलाई हामीले आज सपोर्ट गरेर फेरि बङ्गालमा ल्याउने कोसिस पनि त हुँदैछ यहाँनिर। अन्त हामी चाहिँ यही कुरालाई अवगत गराउनु आएको मान्छेहरूलाई चाहिँ बुझ्नुहोस्, हेर्नुहोस् के हुँदैछ भनेर। यहाँ कुरा केही भन्यो भने 2017 7 17 13 कहिलेको कुरा निक्लिन्छ। कुरै गरौँ भने अनित थापा मात्रै उहाँले ओपनली एडमिट गर्छ, यस म मिलेको गभर्मेन्टसँग, मैले यस म मिलेँ ममता ब्यानर्जीसँग, मैले यो खोल्लाएँ, मैले मिलेँ खोल्लाएँ, मैले ल्याएँ, शान्ति गरेँ, म गोर्खाल्यान्ड माग्दिनँ। उहाँले ओपनली एडमिट गर्छ। अरूले मात्रै कहाँ एडमिट गर्दैन त। गर्नु त्यति बेला त्यो आन्दोलन खोलाउने, को को गर्ने, के के गर्ने, गर्ने सबैजना सबै लिप्त नै छ त। तर उहाँले ओपनली एडमिट गर्छ, म डेभलपमेन्टपट्टि जान्छु, म उयोपट्टि जान्छु। र उहाँले यो भन्नुहुँदैछ कि यो मामलामा पनि यसलाई अगाडि लिगल वेमा कसरी अगाडि बढाउनु पर्ने तपाईँहरूले सोच्नुहोस्, गर्नुहोस् भनेर चाहिँ हामीलाई आज यो आदेश दिनुभएको थियो।
आदेश दिनु।
र हामीले पनि निकै नै सोचेर एउटा हामी एउटा सन अफ the soil भएर हामीलाई पनि मनमा लाग्छ, वल्लो घर पल्लो घरको जे जसो छ हाम्रो डेली होइन झगडा होस् या जेसुकै होस्, तर आजको दिनमा यहाँबाट मान्छेलाई लु डिलिट गरेर डिटेन्सन सेन्टरमा लगेर डिपोर्ट गरेर चाहिँ कहाँ पठाउने?
हामीलाई कहाँ पठाउने? जसको हाम्रो आजभन्दा लु इन्डिया इन्डिपेन्डेन्स हुनु अगाडि 200 वर्ष अगाडि त नेपालकै थिएन। त्यति बेला त अब हाम्रो मान्छे सबै छोडेर आए, हामीलाई डिपोर्ट गरेर नेपालमा कहाँ जानु? हामी चाहिँ कहाँ जानु? ट्रम्पले अहिले डिपोर्ट गरेर मान्छेलाई पठाउनु कोसिस गर्छ, कहाँ पठाउने? उनीहरूको जग्गै छैन।
होइन, फर्दर चाहिँ अब भागोप्रामो अब लिगल टिमबाट तपाईँहरूले उयो गर्दै हुनुहुन्छ, तर अब फर्दर चाहिँ तपाईँहरूको के रहन्छ भन्ने यसमाथि
हाम्रो त्यस्तै अब हामी यसलाई मेबी सुप्रिम कोर्ट हाम्रो हाइएस्ट लेभलमा पनि लगेर जानुपर्छ भने जान्छौँ हामी, किनभने यो त अब यो त कन्स्टिट्युसनल म्याटर हो, राइटको कुरो हो।
राइटको कुरा हो,
यहाँ त सानो कोर्टमा कुरा हुँदैन यो कुरो। यसलाई स्पेसल पिल गर्नुपर्छ, के गर्नुपर्छ। हामी पर्खिरहेको छौँ यो फाइनल पब्लिकेसन, यहाँ हाम्रो जजहरूले के के गरेर यो इलेक्सन कमिसनको के हुन्छ उहाँको निर्देश, र त्यसलाई चाहिँ अब हामी कसरी अगाडि बढाउन जान्छौँ। हामी चाहिँ एकदम we are willing, भागोप्रामोको लिगल sale plus भागोप्रामोको नेतृत्व सबै विलिङ छ। यसलाई हामी सबैलाई कुनै जाति साथीको कुरा, मतलब पार्टीको कुरा हो, जनताको आवाज, सबै कसैको पनि नाम नकाटोस्, कसैले सबैले मिलेर यहाँ गरेर खानु पाउनुपर्छ।
जनताको आवाज हो।
सबैजना कतिजना आएर बसेर गरी खाएको छ, प्लेन्सले पनि आएर छ, उनीहरूले पनि पाउनुपर्छ। त्यस्तो भनेर चाहिँ यहाँ हाम्रो चाहिँ एउटा मुहिम हो यो चाहिँ आजदेखि हामीले छेडेको भनौँ।
कतिजना राजनीतिक कतिवटा राजनीतिक दलहरूले चाहिँ अब यो पनि आरोप लगाइरहेछन्, जुन बिएलओ र एआरओ र एइआरओ यहीँबाट पनि अलिकति कमी कमजोरी चुकेको हुनसक्छ भन्ने आरोपहरू छ नि त।
त्यो त अब हेर्नुहोस् है त, यो त एडमिनिस्ट्रेटिभ ल्याप्सेसलाई त तपाईँले उयो गर्नु मिल्दैन नि त।
यो चाहिँ के कसरी हेर्नु?
You cannot hide behind administrative lapses. यो त एडमिनिस्ट्रेटिभ ल्याप्सेस हो, त्यो त इलेक्सन कमिसनको त पावर हुनु, उहाँले स्पेसलाइज गराउनु पर्ने
हिजो अब तपाईँले हिजो सुकियाकै बिएलओ एआरओ तपाईँको जुन एडमिनिस्ट्रेटिभमा जुन जोसँग यो कामसँग जिम्मा हुनुहुन्थ्यो उहाँहरूले पनि सुकिया कि कहाँबाट हिजो उहाँ चाहिँ भनेको यो तपाईँहरूलाई याद पनि छ मिडियालाई, यो अन्डर एजुकेसनको नामहरू चाहिँ हटाइदिनुहोस्, उहाँहरू के जेन्युन हो कि एउटा ज्ञापन पत्र दिएको छ बिडिओलाई। अन्त त्यो ल्याप्सेस कसरी भयो?
होइन। उहाँहरूको एडमिनिस्ट्रेटिभ ल्याप्सेसमा लाई त the government cannot hide behind their administrative lapses.
height त्यो पर्दा पछि
That means उनीहरूले कम्पिटेन्ट मान्छे राख न, किन यस्तो सर्ट टाइम लाइनमा? होइन, तपाईँहरू यो त सिम्पल बुझ्नुहुन्छ नि, इलेक्सन बाउन्ड स्टेट्समा मात्रै किन एसआइआर, किन अहिले एसआइआर त्यसै हुन्छ, किन दिल्लीमा गर्दैन एसआइआर?
मेकानिजम टाइममा मेकानिजम
दिल्लीमा पनि गर्नुपर्ने त। दिल्लीमा किन एसआइआर गर्दैन? युपीमा किन गर्दैन एसआइआर? महाराष्ट्रमा किन एसआइआर गर्दैन? महाराष्ट्रको मान्छेले बोलिरहेको छ त, झन् त्यहाँको त लोकल पार्टीहरूले भन्छ त, उहाँ जहाँनिर उनीहरूको पावर छैन त्यहाँ मात्रै लु गर, तिमीहरूको पोलिटिकल एम्बिसन फुलफिल गर।
उहाँहरूको विकर स्टेटतिर गइरहेको छ उहाँहरूको चाहिँ।
तर साँडेको जुझाइमा बाछाको मिचाइ भनेको छ त। अहिले त यहाँ गोर्खा त हामी त त्यसै बिचमा मिचिँदैछौँ नि त, टिएमसी र बिजेपीको फाइटमा त हामी पो मिचिँदैछौँ त। अन्त हामीले फेरि उनीहरूलाई नै सपोर्ट गर्नु, उनीहरूलाई नै अगाडि बढाउनु, अन्त उनीहरू त चौकीमा बसेर त हामीले यो कुरो गर्दो रहेछ भनेर चाहिँ मेरो भनाइ चाहिँ त्यही हो। 20 वर्ष हामीले एमपी दिएर चाहिँ लास्टमा आएर चाहिँ हाम्रो यो अहिले मैले तपाईँलाई दिएँ नि अन्डर एडजुडिकेसन डिलिटेड नम्बर्सहरू, यो त यसको हामीले पिपिएस चाहिँ यो रहेछ, उहाँहरूले दिएको पिपिएस चाहिँ हामीलाई
हाम्रो क्षेत्रीयता मास्ने र हाम्रो गोर्खाहरूलाई मास्ने चाहिँ इन स्टेट वर्डमा भन्दा चाहिँ क्षेत्रीयता मास्ने, रिजनल पोलिटिक्स मास्ने र गोर्खाहरूलाई मास्ने कुरा चाहिँ भइरहेको छ तपाईँले।
अब धेरैको अहिले
भइरहेकै छ। यो चाहिँ
र यो अघि तपाईँलाई भने यो ब्याकडोर अफ सिए र एनआरसी हो। र अब गोर्खाहरूलाई पनि उहाँहरूको हाम्रो सबैको नाम अन्डर एजुकेसन आएर भोलिको दिनमा उहाँहरू अब पावर हङ्ग्री भएर पावरमा आउनु खोजेर चाहिँ भोलिको दिनमा अब यो एनआरसी सिएको लागुको यो एउटा ल्याडर बनाएको त्यति हो।
जस्तो अब यहाँनिर नि अब एडजुडिकेसन र यो डिलिट जुन ड्राफ्ट लिस्ट आइसकेपछि अहिले यहाँनिर आम नागरिक जनसाधारणहरू एउटा अन्यलता पनि देखिन्छ है, त्रासित पनि देखिन्छ।
र हजुर हजुर
उहाँहरूमाथि तपाईँहरूकोबाट अब कस्तो प्रकारको सहयोगहरू रहन्छ, उहाँहरूलाई चाहिँ अब कसरी तपाईँहरूले एस्योर गर्नुहुन्छ?
उहाँ यस्तो
हामी त्यसको लागि एउटा अब यो पहिला फाइनल ड्राफ्ट निक्लोस्, कतिजनाको डिलिट भएको छ, के गर्नु छ, इलेक्सन कमिसनको पनि त्यहाँ प्रोसेस छ अपिल गर्ने, त्यो अपिल गर्ने प्रोसेसमा पनि गएर नेक्स्ट स्टेप के गर्नुपर्छ त्यो अब हामी पार्टीगत हिसाबले हामी एउटा उयसमा लिगल वेमा हामी गर्छौँ।
सप्लिमेन्टरी
सबैजना यो दरवाजा सबैलाई ओपन हो, यो it has got nothing to do with any kind of politics or party. यो हामी मैले अघि पनि भने हामी कसैको पनि नाम काटिनु हुँदैन। कतिजना मान्छेहरू कस्तो छ, जेन्युन मान्छेहरू, उहाँहरू पढालिख छैन बिचराहरूलाई, उहाँलाई याद पनि छैन अन्डर एडजुडिकेसन भनेको के हो, कसैले अब खोलेर नेपालीमै भए पनि पढेर सुनाइदिँदैन यो एडजुडिकेसन भनेको के हो। तपाईँले यो डकुमेन्ट आज अब तपाईँको एकजना अब प्रोफेसनल भनौँ न, म किनभने उयो पनि भन्दिनँ किनभने मसँग चिनिहाल्छ मैले कसको नाम गरेको भनेको, एउटा अब प्रोफेसनमा अलिक राम्रो प्रोफेसनमा हुने मान्छे व्यक्तिको वाइफको नाममा सर्टेन उयस हुँदा उहाँको केस धरी adjudication, she is providing public service to the people of Darjeeling मात्रै होइन, अब दार्जिलिङ डिस्ट्रिक्टदेखि लिएर सबै एकदम हेल्थ सेक्टरमा काम गर्नुहुन्छ, एकदम राम्रो खालको प्रोफेसनल हुनुहुन्छ उहाँ, तर उहाँकै नाम पनि अन्डर एडजुडिकेसन आइरहेको छ। अन्त यो सोच्नुहोस् त लु, एउटा यस्तो यस्तो हाई लेभल मान्छेहरू गरे एडजुडिकेसन।
होइन, मैले चाहिँ के जान्नु चाहेको भने जस्तै अब जति पनि अहिले आम नागरिकहरू जुन अन्यलतामा देखिन्छ नि है, आदेशमा आइरहेको छ, यहाँनिर अहिले पीडितमा छ, उहाँहरू अब यो
उहाँ
प्रेसरमा छ।
चिन्ता प्रेसरमा परिरहेको छ, उहाँहरूको लागि चाहिँ अब तपाईँहरूको पक्षबाट के छ, उहाँहरूले चाहिँ के गर्नुपर्ने सजेस्ट नि अब अलिकति
यो चाहिँ अब स्टेप बाई स्टेप नै हुन्छ। मैले अघि नै भनेँ नि, पहिला let the draft, supplementary draft be published. कतिजना मान्छेको नाम काटिएको छ त्यहाँ चाहिँ त्यति बेला पर्खिनै पऱ्यो नि त,
भनेपछि त्यतिन्जेल चाहिँ पर्खिनु पर्ने,
पर्खिनु हाम्रो यस्तो हुन्छ,
उहाँहरूलाई काम गर्नु दिनु पऱ्यो नि त,
जतिजनाको आउट भइसकेको छ उहाँहरूले पनि पर्खिनु पर्ने।
हाम्रो लिगल
पर्खिनु पऱ्यो। यो डिलिट गर्ने मान्छेको पनि अपिल गर्ने तरिका छ, अपिल गर्छु कसरी डिलिट भयो।
पर्खिनु पऱ्यो सब
उनीहरूले त यो त स्पष्ट रूपमा बताउनु पर्छ नि त, इलेक्सन कमिसनले त कोर्टमा आएर बताउनु पर्छ डिलिट चाहिँ उनीहरूले कुन चाहिँ ग्राउन्डमा गर्यो, के ग्राउन्डमा गर्यो।
कसरी भयो एभ्री इन्डिभिजुअल।
अब हामी त लयर भनेपछि त अब हामी त लिगल वेमै कुरा गर्न सक्छौँ त, गएर त्यो डन्ठा गरेर धर्ना दिएर गर्ने कुरा आउँदैन। लिगल वेमा हामी यसलाई कता लानुपर्छ, के गर्नुपर्छ, त्यो चाहिँ हामी एकदम कटिबद्ध भएर गर्नेछौँ भन्ने एउटा भागोप्रामोको लिगल सेलको हाम्रो एउटा यो एउटा के भन्नु वर्ड हो भनौँ न, अब हामीले एउटा भनेर दिएको। यसमा सबैजना welcome छ, आउनु सक्नुहुन्छ। हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी सबैलाई समेटिएर इरेस्पेक्टिभ अफ एनी पार्टी समेटेर हामी गर्नेछौँ। हुन्छ, धन्यवाद।